नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या ५९ पुगेको छ। आज रुपन्देहीका २५ वर्षीय र बाँकेका ६० वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। अर्काको नेपालगञ्जस्थित ल्याबमै गरिएको पिसिआर परीक्षणमा कोरोना देखिएको हो। उनीहरू दुईमध्ये एकजना विदेशबाट आएको खुलेको छ। अर्का बिरामी रुपन्देहीका बासिन्दा हुन्, तर उनलाई नेपालगञ्जकै आइसोलेसनमा राखेर उपचार भइरहेको थियो। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म नेपालमा कोरोनाको आशंकामा परीक्षण हुनेको संख्या ५८,८७१ पुगेको छ, जसमध्ये १२,०११ जनाको पिसिआर र ४६,८६० जनाको आरडीटीबाट परीक्षण भएको हो। प्रदेश १मा ४,९८५, प्रदेश २मा ५,४५६, बागमतीमा ८,३६१, गण्डकीमा ५,४११, प्रदेश ५मा ३,७९९, कर्णालीमा ५,४३६ र सुदूरपश्चिम प्रदेशमा १३,४११ जनाको आरडीटीबाट परीक्षण भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा ३ र बाहिर ७७ गरी कुल ८० जना शंकास्पद बिरामी आइसोलेसनमा छन्। काठमाडौँमा पाटन अस्पतालमा मात्र ३ जना शंकास्पद आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। मुलुकभर २३,३३६ जना क्वारेन्टिनमा छन्। मन्त्रालयका अनुसार प्रदेश १मा २,५७६, प्रदेश २मा १,४००, बागमतीमा ५५१, गण्डकीमा ५९३, प्रदेश ५मा १२,७५२, कर्णालीमा ३,९९८ र सुदूरपश्चिम प्रदेशमा १,४६६ जना क्वारेन्टिनमा छन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।